Respect, respect, respect. Pep Guardiola आज हाम्रो लागि नाइटमेयर हुनेवाला छ रियल म्याड्रिडसँग। I guarantee that. कसैको बोली पुरा भयो, कसैको सपना पुरा भयो, कसैको कट गयो।
क्या बात कर रहे हैं?
समझ रहे हो?
नहीं, झूठ बोल रहा है।
No, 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 I am telling you.
नहीं समझ्यो, नहीं समझ्यो, अब समझ्यो। रियल म्याड्रिडलाई अन्डर एस्टिमेट गर्नु आफैमा एउटा गलत कुरा हो। रियल म्याड्रिड एउटा त्यस्तो क्लब हो जो च्याम्पियन लिगको हिस्टोरीमा 1%लाई पनि 100% बनाउन जान्छ, जुन कुरा हामीले वर्षौँदेखि हेर्दै आइरहेका छौँ र वर्षौँदेखि बुझ्दै आइरहेका छौँ र यो पटकको सिजनमा पनि खासै त्योभन्दा फरक केही पनि होइन। तर जुन तरिकाले रियल म्याड्रिडले खेलिरहेको छ, जुन तरिकाले उसको तरङ्ग अप्स एन्ड डाउन भइरहेको छ, त्यो हिसाबले रियल म्याड्रिडलाई बिलिभ गर्न पनि गाह्रो थियो।
क्या बात कर रहे हैं?
तर जब च्याम्पियन लिगको प्लेअफको लागि पनि क्वालिफाई हुने बेला चाहिँ रियल म्याड्रिडमा डाउटफुल थिए मान्छे, कतै रियल म्याड्रिड प्लेअफको लागि पनि क्वालिफाई हुन्छ कि हुँदैन भनेर। बट रियल म्याड्रिडले त्यो गरेर देखायो, जित्नुपर्ने म्याच जितेर देखायो। त्यसपछि प्लेअफको लागि क्वालिफाई भयो। प्लेअफमा क्वालिफाई भइसकेपछि म्यान्चेस्टर सिटी कहानी त्यहाँनिर
बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। 119 पे इतनी अच्छी पार्टनरशिप चल रही।
टर्न्स एन्ड ट्विस्ट आयो। त्यति टाइट फिक्सरको माहौलमा कसैले पनि सोचेको थिएन कि रियल म्याड्रिडले यति पोजिटिभ रिजल्ट निकाल्छ भनेर। रियल म्याड्रिडले हिजोको म्याच मात्र खेलेको छैन, एउटा ब्युटिफुल फुटबल खेलेर जितेको छ। हिजोको म्याचमा वर्ल्डको one of the best trio Vinicius Junior, Kylian Mbappe, Rodrygo, Jude Bellingham, यो चारैजनाको कम्बिनेसनबाट गोल भएको छ। तपाईँ सेकेन्ड गोलको कुरा गर्नुहुन्छ भने यो चारैजनाको इन्भल्भमेन्ट थियो। जुड बेलिङम, जुड बेलिङमबाट रोड्रिगो, रोड्रिगोबाट भिनिसियस, भिनिसियसबाट रोड्रिगो, रोड्रिगोबाट Kylian Mbappe. What a combination! लाग्थ्यो कि हिजोको म्याच देखेर मैले वान अफ the best अहिलेसम्मकै म्याचमा जुन यो चारजनाको कम्बिनेसन फुल अफ प्याकेजको म्याच फर्स्ट टाइम देखेको भनेर। हिजोको म्याचमा हो म्यान्चेस्टर सिटीलाई 3-0ले जितेको र योभन्दा बढी स्कोर पनि हुन सक्थ्यो, बट हिजोको म्याचमा जुन तरिकाले प्रेसिङ दिएको थियो, अन the बलमा त्यति स्ट्रगल गरिरहेको थियो, अफ the बलमा त्यति स्ट्रगल गरिरहेको थियो र सबै कुरामा फुल डोमिनेटिङ थियो। फर्स्ट हाफको कुरा गर्नुहुन्छ भने म्यान्चेस्टर सिटीलाई एउटा मात्र सर्ट हान्न दिएको थियो। त्यसपछि राउल एसेन्सियो, यो केटालाई मैले कति तारिफ गरौँ क्या, तारिफ गऱ्यो भने बढी हुन्छ होला, नपत्याउने तरिकाले खेलिरहेको छ। र इभन दो कार्लो एन्सेलोटीले पनि राउल एसेन्सियोलाई बिलिभ गर्दैन थियो। जब चाहिँ एल क्लासिको भयो र त्यतिखेर चाहिँ डिफेन्स लाइन त्यस्तरी डिस्ट्रोय भइसकेपछि सबैले गाली गरे, राउल एसेन्सियोलाई बिलिभ गर्न थाल्यो। जब जब राउल एसेन्सियो खेल्यो उसले प्रुभ गरेर देखायो। योभन्दा पहिलो डिफेन्स लाइनमा त टोटल्ली राउल एसेन्सियोमा डिपेन्डेन्ट थियो र उसले गरेर देखायो। हिजोको म्याचमा त रुडिगर अझ एड थियो, त्यो भएर पनि हामी डिफेन्स लाइनको लागि केही रुममा ढुक्क थियौँ। त्यसपछि भालभर्देले अब राइट ब्याकभन्दा बाहिर चलायो भने म जस्टिस माग्नेवाला छु, म कराउनेवाला छु। भालभर्दे हिजोको म्याचमा not just defence line बलियो, उसले अट्याकिङमा यति भूमिका निभाएर गऱ्यो कुरै छोडिदिनुहोस्। लुकस भास्केस मैले जहिले पनि भनिरहेको हुन्छु अफेन्सिभमा अति नै बवाल हुन्छ, तर डिफेन्सिभमा झरेर चाहिँ मिस गरिदिन्छ। तर भालभर्दे आफ्नो अगाडिको रोल पनि निभाइरहेको छ, डिफेन्स लाइनमा पनि निभाइरहेको छ, कस्तो ब्युटिफुल खेलेको। त्यसपछि Kylian Mbappe totally Manchester सिटीलाई destroy गर्नको लागि पेप गार्डियोलाको त्यो टक्लामाथि एउटा झन्झने दिने एउटा गोल भनौँ, त्यसपछि लिएर कसैको त्यो काट्नमा ठुलो हात भनेको किलियन एम्बाप्पेको छ। किलियन एम्बाप्पेको हिजोको ह्याट्रिक मात्र आएको होइन, म्याजिकल फिनिस देख्न पाएको थियो। तिनटै गोल, आक्कल झुक्कल भन्ने छँदै थिएन। हामीले योभन्दा पहिलो म्याचमा म्यान्चेस्टर सिटीको अगेन्स्टमा जब किलियन एम्बाप्पेले हानेको त्यो म्याचको त्यो गोल चान्सले भएको, त्यो गोल हुन्थेन भन्ने धेरैको भनाइ थियो। तर हिजोको म्याचमा सबै मास्टर क्लास फिनिस। फर्स्ट जुन चाहिँ राउल एसेन्सियोको एसिस्टलाई सदुपयोग गर्दै कस्तो यस्तोवाला गोल गरिदियो। त्यसपछिको सेकेन्ड गोल मैले अघि भनिहालेँ, चारजनाको कम्बिनेसन, चारजनाको इन्भल्भमेन्ट भएको गोल, त्यो फिनिस जुन चाहिँ गार्डियोलालाई पुरै क्यारी गर्दै मजाले हानिदिएको छ। त्यसपछि थर्ड गोल भाइ भालभर्देले एसिस्ट गर्छ, त्यो साइडबाट आफ्नो विक फुटबाट यस्तो प्रोपर तरिकाले फिनिस हानिदिन्छ जुन कुरा नै छोडिदिनुहोस्। त्यो तरिकाले हिजोको म्याचमा किलियन एम्बापे टोटल्ली साइन। र किलियन एम्बापे रियल म्याड्रिडमा किन आएको सायदै सबैलाई थाहा छ। र किलियन एम्बापेले वर्ल्ड कप जितिसकेका छ र धेरै टुर्नामेन्टमा आफूलाई प्रुभ गरिसकेका छ र 2022को वर्ल्ड कप र किलियन एम्बापेलाई नै याद गर्छन्। भलै जितेको होला अर्जेन्टिनाले, बट किलियन एम्बापेलाई याद गर्छन्। यसले धेरैचोटि प्रुभ गरिसकेको छ र अब रियल म्याड्रिडमा उसलाई पाउनु छ त ब्यालोन्डोर। ब्यालोन्डोर पाउनको लागि यत्तिको म्याच चाहिँ चाहिन्छ र ब्यालोन्डोरको लागि यत्तिको म्याच डिजर्भ गर्छ किलियन एम्बापे। र रियल म्याड्रिडमा सेकेन्ड ह्याट्रिक पनि आइसकेको छ किलियन एम्बापेको। That's why Kylian Mbappe हिजोको म्याचमा टोटल्ली साइन थियो। त्यसपछि अर्को हिजो हाम्रो कामाभिङ्गालाई ड्रप गरिएको थियो र चुवामेनीलाई स्टार्ट गराएको थियो। र हामी चुवामेनीलाई डिफेन्समा हुँदा जहिले पनि हामी गाली गर्छौँ, चुवामेनी भएन, चुवामेनीलाई किन स्टार्ट गराएको, चुवामेनीले यस्तो खत्तम खेलेको। चुवामेनीको त्यो प्रोपरै पोजिसन होइन, त्यो त म्यानेजरको फल्ट हो नि त। त्यसले त्यसमा त्यसलाई घुचेल्नु, त्यो तँलाई खान मन नहुँदा नहुँदै त्यसमा राख्यो भने त्यो त अभियसली अपस त हुन्छ हुन्छ। ठ्याक्कै चुवामेनीको उसमा केसमा सेम त्यही नै हो। त्यसको प्रोपर सेन्टर ब्याक पोजिसन होइन, तर उसलाई पेलेको कारणले गर्दा पनि उसले चाहिँ बेस्ट रिजल्ट निकाल्न सकेको होइन। योभन्दा पहिलो सिजनमा दुई चारवटा म्याचमा स्टार्ट गराइएको थियो र राम्रो खेलेको थियो। त्यो हिसाबले पनि कार्लो एन्सेलोटीले चाहिँ चुवामेनीलाई बिलिभ गरिरहेको थियो। बट अब राउल एसेन्सियोलाई बिलिभ गर्ने खालको म्याच देखाइसकेको छ। I hope यो जुन चाहिँ डिफेन्स लाइन चाहिँ नचेन्ज होस् र इन्जोर्ड हामीले फेस गर्न नपरोस्। र हिजोको म्याचमा जुन चाहिँ डबल पिभोट भएर खेलेको थियो र 4-3-3 को फर्मेसन थियो र हिजोको म्याचमा चुवामेनी अल्सो डिजर्भ रेस्पेक्ट। त्यसपछि हिजोको म्याचमा सेबायोस र अन्य थुप्रै सबै प्लेयरहरू, रोड्रिगोको कुरा गर्नुहोस्, भिनिसियस जुनियर अभियसली पहिलाको जस्तो साइन हुन सकेको छैन, ऊबाट स्कोर निस्कन सकेको छैन। तर जुन तरिकाले चाहिँ किलियन एम्बापे र भिनिसियस जुनियरको चाहिँ कम्युनिकेसन छ, जुन तरिकाले चाहिँ उनीहरू चाहिँ एडप्ट भइरहेको छ, that is the beautiful part है। हिजोको म्याचमा पनि भिनिसियस जुनियर कतै न कतै ल्याकअप भने खाइरहेको थियो, बट मैले भनिहालेँ जुन चाहिँ किलियन एम्बापे र भिनिसियस जुनियरको जुन कम्बिनेसन छ, जुन तरिकाले उनीहरूले खेलिरहेको छन्, इनफ छ त्यही कुरा चाहिँ। त्यसपछि म्यान्चेस्टर सिटीको कुरा गरौँ। म्यान्चेस्टर सिटी फर्स्ट गोल जुन चाहिँ रुबिन दियास हल्का लडखडाइरहेको थियो, सेकेन्ड गोल गार्बिडल, त्यसपछि थर्ड गोलमा पनि, थर्ड गोलमा त किलियन एम्बापेले जादुगर नै देखाइदिएको थियो र यसरी गएको थियो। र त्यसपछि हिजोको म्याचमा मर्माउसले जुन चाहिँ लास्टमा फ्री किक लिएको थियो, जुन फ्री किक के अरे बारमा लाग्छ, त्यस ब्याक भइसकेपछि निको गोन्जालेसले चाहिँ गोल गरेर चाहिँ यो म्याचको कहानी चाहिँ 3-1 हुन्छ। र यो म्याच निकालिसकेपछि राउन्ड अफ 16मा गइसकेको छ र राउन्ड अफ 16मा अन्य टिमहरू को को गएका छन् र कुन टिमले कति गोल गरे र कुन टिम कोसँग भिड्नेछन् र हाम्रो स्टार्टिङ 11 को थियो र हाम्रो स्टार्ट के थियो भन्ने बारेमा चाहिँ हामी चाहिँ स्टार्टिङ 11मै बसेर कुरा गरौँ। हिजोको हाम्रोको स्टार्टिङ 11मा परेका प्लेयरहरू त यो थियो र फर्मेसन भने यो थिएन, किनभने रियल म्याड्रिडले 4-3-3 को फर्मेसन ल्याइएको थियो भने त्यसै गरी उता म्यान्चेस्टर सिटीले चाहिँ 4-2-3-1 को फर्मेसन ल्याएको थियो। र हिजो अर्लिङ हलान्डलाई स्टार्ट गराएको थिएन, जुन कुरा चाहिँ मैले पहिला नै भनिहालेँ। अर्लिङ हलान्ड चाहिँ इन्जोर्ड थियो, त्यो हिसाबले गर्दा पनि गराएको थिएन। तर मर्माउसबाट हिजो धेरै नै आशा गरेको थियो भने निको गोन्जालेजबाट पनि गरेको थियो र निको गोन्जालेजले चाहिँ हिजोको म्याचमा पनि बवाल नै खेलेको थियो। र पेप गार्डियोलाले चाहिँ बारम्बार भन्दै आइरहेको छ रोड्रिगो रिप्लेसमेन्ट हो निको गोन्जालेज, जसले त्यति पोटेन्सियल भएको प्लेयर हो भनेर भनिरहेको छ र न्यू क्यासलको अगेन्स्टमा प्रुभ पनि गरिसकेको थियो र हिजोको म्याचमा डर पनि यहीबाट थियो। र त्यसपछि हिजोको म्याचको हामी पहिला कुरा गरौँ, जुन चाहिँ हाम्रो चाहिँ मैले एक एक प्लेयरमा गएर भिनिसियस जुनियरको कुरा अघि नै भनिहालेँ। भिनिसियस जुनियरको जुन तरिकाको पोटेन्सियल थियो हामीले दुई चारवटा म्याचमा देख्न सकेका छैनौँ, तर यो कुरामा चाहिँ हामीले अप्रिसिएट गर्नुपर्छ कि भिनिसियस जुनियर र किलियन एम्बापे जुन तरिकाले एडप्ट भएर जुन तरिकाको उनीहरूको कम्युनिकेसन छ, जुन तरिकाको अन्डरस्ट्यान्डिङ छ, त्यो कुरा चाहिँ एउटा ब्युटिफुल हो क्या। जसरी भिनिसियस जुनियरले चाहिँ बल क्यारी गरिरहेको बेला किलियन एम्बापे ओभरल्याप भएर जान्छ, जब चाहिँ किलियन एम्बापेले गरिरहेको बेला भिनिसियस ओभरल्याप भएर जान्छ, त्योलाई भन्छ एडप्टेसन, जुन कुरा चाहिँ हामीले फुल प्याकेजको रूपमा देख्न पाइरहेका छौँ। त्यसपछि रोड्रिगो अलवेज दामी, हिजोको म्याचमा पनि बवाल खेलिरहेको थियो र हिजोको म्याचमा एउटा एसिस्ट पनि गर्यो। भालभर्देको अघि कुरा गरिहालेँ र रेटिङ पनि you can C 8.3 छ होइन। त्यसपछि चाहिँ अब किलियन एम्बापेको ह्याट्रिक देख्न भइहाल्यो। एसेन्सियोको कुरा भनिहालेँ मैले अलरेडी भनिहालेँ, जुन हिजोको म्याचमा एउटा एसिस्ट पनि गर्यो र त्यसपछि डिफेन्समा जुन चाहिँ तपाईँको मर्माउसले हानेको ट्याकल हेर्नुहुन्छ नि, यस्तो क्लिन हानिदिएको थियो नि, जुन कुरा नै छोडिदिनुहोस्। त्यसपछि हिजोको म्याचमा निको गोन्जालेजले चाहिँ अपोनेन्ट तर्फबाट गोल गरेको थियो र त्यसपछि जुड बेलिङमले चाहिँ येलो कार्ड खाएको छ र हाम्रो च्याम्पियन लिगको नेक्स्ट म्याच चाहिँ जुड बेलिङमले चाहिँ मिस गर्नेवाला छ। र जुड बेलिङमले अलरेडी लालिगाको दुईवटा म्याच मिस गर्नेछ भने त्यसै गरी हाम्रो एउटा च्याम्पियन लिगको म्याच मिस गर्नेछ। हिजोको म्याचको कहानी यसरी रहेको थियो र हाम्रो पछि चाहिँ हिजो बबी चार्ल्टनले पनि टाइम पायो क्या, मलाई कस्तो खुसी लाग्यो क्या, जुन हुन्छ नि यस्तो बिग म्याचमा च्याम्पियन लिगको, त्यो पनि म्यान्चेस्टर सिटीको अगेन्स्टमा बबी चार्ल्टनले टाइम पायो, किनकि त्यो चाहिँ अगाडि नै एकदमै ढुक्क तरिकाले चाहिँ रियल म्याड्रिड खेलेको कारणले गर्दा। त्यसपछि अलाबालाई हालिएको थियो, लुका मोड्रिच, ब्राहिम डियाज र कामाभिङ्गालाई पनि हालिएको थियो। भनेपछि यहाँ त चाहिँ आकेलाई हालिएको थियो, जुन चाहिँ जोन स्टोन पहिला नै इन्जोर्ड भएर 8 मिनटमै बाहिर निस्किसकेको थियो। जेम्स म्याकाटी हालेको थियो र कोभासिक हालेको थियो र कोभासिकले पछि थ्रेट पनि गरेको थियो। र त्यसपछि यता फिल फोडेनले पनि हिजोको म्याचमा एक दुईवटा सर्ट हानेको थियो। र हिजोको हाम्रो स्टार्टिङ 11 चाहिँ यसरी रहेको छ। र स्टार्ट हेरौँ एकचोटि। स्टार्टमा चाहिँ तपाईँको पोजिसनको कुरा गर्नुहुन्छ भने 48% चाहिँ रियल म्याड्रिडको छ र 52% चाहिँ म्यान्चेस्टर सिटीको छ। एक्सजी जेनेरेट 1.82 रियल म्याड्रिडको छ भने 1.3 छ। र त्यसरी 15वटा सर्ट हानिएको छ, 8वटा सर्ट अन टार्गेट, 2वटा बिग चान्सेस मिस एउटा, जुन चाहिँ हामीले योभन्दा पहिलोको म्याचमा रियल म्याड्रिडको धेरै बिग चान्सेसहरू मिस्टेक भएको देखिन्थ्यो। त्यसपछि तपाईँहरूलाई म एकचोटि फर्स्ट हाफको सिनारी देखाउँछु। तपाईँहरूले हेर्न सक्नुहुन्छ फर्स्ट हाफमा म्यान्चेस्टर सिटीले एउटा मात्र सर्ट हानेको थियो क्या, एउटा मात्र सर्ट है। त्यसपछि रियल म्याड्रिडले फर्स्ट हाफमा नै 2 गोल गरिसकेको थियो। र यसरी हिजोको म्याचको स्टार्ट रहेको थियो र यसरी रहेको थियो। र त्यसै गरी हाम्रो हिजो च्याम्पियन लिगमा अर्को एउटा थ्रिलिङ म्याच, एउटा खत्रै डोमिनेटिङ म्याच भएको भनेको चाहिँ जुन चाहिँ पिएसजी भर्सेस ब्रेस्टको भएको थियो। र पिएसजी भर्सेस ब्रेस्टमा चाहिँ पिएसजीले 7-0, योभन्दा पहिला 3-0ले जितेको थियो र 7-0ले जितेको छ र पिएसजी टोटल्ली फायर छ। त्यसपछि अर्को पिएसबी र युभेन्टसको कहानी के भएको थियो भने युभेन्टसले अस्ति होममा गएर चाहिँ पिएसबीको होममा गएर चाहिँ 2-1ले जित निकालेको थियो र हिजो आफ्नो होममा चाहिँ पिएसबीले चाहिँ 3-1ले हारेको छ। त्यसपछि एकचोटि हामी कुरा गरौँ जुन चाहिँ अब राउन्ड अफ 16मा चाहिँ को कोसँग भिड्न सक्ने सम्भावना रहेको छ र को को क्वालिफाई भयो भन्ने कुरा हेरौँ। र तपाईँले हेर्न सक्नुहुन्छ अब यसमा चाहिँ जुन चाहिँ अस्ति नै पनि भनिसके एउटालाई चाहिँ के अरे ब्लू साइड चाहिँ एउटा चाहिँ सिल्भर साइड गरेर चाहिँ विभाजन गरिएको छ, जसमा चाहिँ अब हाम्रो राउन्ड अफ 16मा गएका टिमहरू चाहिँ यिनीहरू टिम नै हुन् र जसमा चाहिँ अब चाहिँ लिभरपुल र बार्सेलोना मध्येमा चाहिँ यो दुईवटा टिम चाहिँ जस्तै लिभरपुल पिएसजीसँग पनि भेट्न सक्छ अथवा नाइदर बेनेफिकासँग पनि भेट्न सक्छ। त्यसै गरी सेम कहानी बार्सेलोनासँग पनि, त्यसै गरी बेनेफिकासँग पनि भेट्न सक्छ र यता पिएसजीसँग पनि भिड्न सक्छ। र यहाँ पिएसजी चाहिँ 10-0 को लिड लिएर चाहिँ राउन्ड अफ 16 को लागि क्वालिफाई भएको छ। त्यसै गरी यताबाट स्पोर्टिङ सिपी र डर्टमुन्डमा चाहिँ डर्टमुन्ड चाहिँ क्वालिफाई भएको थियो भने यताबाट चाहिँ तपाईँको एटलान्टा र के अरे के भन्छ क्लब ब्रुजको कहानी चाहिँ यता चाहिँ क्लब ब्रुज चाहिँ एटलान्टालाई हराउँदै 5-2 को कहानी बनाउँदै क्वालिफाई भएको थियो। र यता एस्टन भिल्ला र लिलसँग चाहिँ क्लब ब्रुज र डर्टमुन्ड भिड्नेछन् राउन्ड अफ 16मा। जस्तै कस्तो हुन्छ भनेर तपाईँले अघि पनि मैले भनिहालेँ, जस्तै यो दुईवटा टिमसँग यो दुईवटा टिम जो पनि पर्न सक्छ, जुन कुरा चाहिँ आज नै त्यो चाहिँ फिक्सर आउँछ राउन्ड अफ 16को, जुन कुरा आइसकेपछि म तपाईँहरूलाई भन्ने नै छु। त्यसै गरी रियल म्याड्रिडको कहानीको कुरा गर्नुहुन्छ भने यताबाट रियल म्याड्रिडले 3-6 को कहानी बनाएर जित निकालेको छ भने यता हेर्न सक्नुहुन्छ सेल्टिक र एफसिबी जुन चाहिँ बायर्न म्युनिकले चाहिँ झन्डा झन्डा गइसकेको थियो, लास्टमा अल्फानो डेभिजको गोलले गर्दा बचाएको थियो र सेल्टिकले पनि अति बवाल खेलेको थियो र यहाँबाट चाहिँ बायर्न म्युनिक आएको छ। र बायर्न म्युनिक र रियल म्याड्रिडको अपोनेन्ट चाहिँ हाम्रो बायर लिभरकुसेन र एथलेटिको म्याड्रिड रहेका छन्। र त्यसै गरी यता हेर्न सक्नुहुन्छ युभेन्टस र पिएसबीमा चाहिँ पिएसबीले हिजो क्वालिफाई गर्यो र हिजोको म्याच पिएसबी र युभेन्टसको चाहिँ एक्स्ट्रा टाइममा पनि गएको थियो र अघि मैले भनिहालेँ होम र अवेमा गएर 2-1 को कहानी बनाएको थियो युभेन्टसले। पछि आएर हिजोको म्याचमा पिएसबीले 2-1 को कहानी बनाएर पछि चाहिँ लास्ट मिनट एक्स्ट्रा मिनटमा गएर चाहिँ गोल गरेर चाहिँ पिएसबी चाहिँ यता क्वालिफाई भएको छ। र पिएसबी र फेनुटको अपोनेन्ट चाहिँ आर्सेनल र एसी मिलान छ। यसरी हेर्दा सबैभन्दा मलाई टाइट फिक्सर भनेको चाहिँ यता बार्सेलोनाको लागि पनि छ, जुन चाहिँ पिएसजीसँग पर्यो भनेपछि निकै गाह्रो हुनेवाला छ।
त्यसै गरी तपाईँले यता यो सेकेन्डमा जुन चाहिँ डर्टमुन्ड यिनीहरू भएको चाहिँ ठिकै ठिकै छ, एभरेज नै छ। त्यसपछि टाइट फिक्सर भने पुनः रियल म्याड्रिड र बायर्न म्युनिकलाई नै छ। तपाईँको एथलेटिको म्याड्रिड पनि बवाल खेलिरहेछ, लिगमा पनि बवाल खेलिरहेछ र च्याम्पियन लिगमा पनि टप 8 क्वालिफाई गरे हो। त्यसपछि बायर लिभरकुसेन पनि अति खतरा छ। त्यो हिसाबले गर्दा यो ग्रुप पनि मलाई एकदमै टाइट लागेको छ र यो म्याच हेर्न पनि मजा लाग्नेछ। यति नै थियो। र च्याम्पियन लिगको राउन्ड अफ 16 को चाहिँ आज आउँछ र कस्तो आउँछ त्यही अनुसार म तपाईँहरूलाई अपडेट दिने नै छु। र तपाईँलाई यस्तै फुटबल अपडेट हेर्न मन छ र दुनियाँदारी हेर्न मन छ भने तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यस्तै भिडियो ल्याएर फेरि आउने बाचाका साथ अहिलेलाई छुटिन्छु। बाई बाई, जय हाला माड्रिड।